स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका स्वास्थ्य संस्थालाई सार्वजनिक बिदाको दिन आइतबार पनि नियमित स्वास्थ्य सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। केही अस्पतालहरूले आइतबार बाहिरिङ ओपिडी सेवा बन्द गर्दा बिरामीहरू मार्कामा परेको गुनासो बढेपछि मन्त्रालयले यस्तो कदम चालेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार स्वास्थ्य सेवा अत्यावश्यक र निरन्तर प्रदान गर्नुपर्ने सेवा भएकाले कुनै पनि दिन बन्द हुनु उपयुक्त हुँदैन। बिरामीलाई सहजता दिन स्वास्थ्य सेवा अवरुद्ध हुनु हुँदैन, त्यसैले आइतबार पनि सेवा सञ्चालन गर्न आग्रह गरिएको हो, उनले स्पष्ट पारेका छन्। नेपालमा शनिबार सार्वजनिक बिदा भए पनि पछिल्लो समय केही अस्पतालहरूले आइतबार पनि ओपिडी सेवा बन्द गर्ने प्रवृत्ति बढेको थियो। यसले विशेष गरी आकस्मिक बाहेकका बिरामीहरूलाई समस्या भएको थियो। नियमित जाँच, परामर्श तथा उपचारका लागि अस्पताल पुगेका सेवाग्राही फर्किन बाध्य भएका घटनाहरू सार्वजनिक भएपछि मन्त्रालयले यस विषयमा गम्भीर ध्यान दिएको हो। मन्त्रालयले यस निर्णयप्रति चिकित्सक, स्वास्थ्यकर्मी तथा निजी अस्पतालहरूले उठाएका चासोलाई पनि बेवास्ता नगर्ने जनाएको छ। सहप्रवक्ता डाक्टर अधिकारीले स्वास्थ्यकर्मीको कार्यभार, विश्राम र सेवा व्यवस्थापनबीच सन्तुलन कायम गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताएका छन्। उनले आइतबार सेवा सञ्चालन व्यवस्थित बनाउन छिटै स्पष्ट कार्यविधि गाइडलाइन जारी गरिने जनाएका छन्। स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रमा नागरिकको सर्वोत्तम हितलाई केन्द्रमा राख्नुपर्छ, उनले भने, तर त्यसका लागि स्वास्थ्यकर्मीको अधिकार र कार्यस्थितिलाई पनि मन्त्रालयले सेवा प्रवाहलाई व्यवस्थित, दिगो र प्रभावकारी बनाउन सरोकारवाला सबै पक्षसँग समन्वय गरिरहेको जनाएको छ। कार्यविधि तयार नभएसम्म मन्त्रालयले अस्पतालहरूलाई उपलब्ध जनशक्ति, सेवाभार र स्रोतको आधारमा आइतबार पनि सकेसम्म सेवा सञ्चालन गर्न अनुरोध गरेको छ। यसले बिरामीलाई निरन्तर सेवा उपलब्ध गराउने र स्वास्थ्य प्रणालीप्रति विश्वास कायम राख्ने लक्ष्य लिएको छ। समग्रमा यो निर्णयले स्वास्थ्य सेवा पहुँच विस्तार गर्ने सकारात्मक सङ्केत दिएको छ, तर यसको प्रभावकारी कार्यान्वयनका लागि पर्याप्त जनशक्ति व्यवस्थापन, स्पष्ट नीति र सरकारी निजी क्षेत्रबीच समन्वय अत्यावश्यक देखिन्छ। यदि यी पक्षहरू सन्तुलित रूपमा लागू गरिए भने आइतबार सेवा सञ्चालनले नागरिकको स्वास्थ्य सेवामा पहुँचलाई अझ सहज र भरोसायोग्य बनाउन महत्त्वपूर्ण योगदान पुर्याउनेछ।